ल स्ट्रबेरी भिलेजमा स्ट्रबेरी किन्दै। How much this one?
कति राम्रो है?
350
Euro?
Euro?
Euro. 5 euro.
5 euro नै?
350 Turkish.
5 euro εντάξει। We have 5 euro.
Yes. 5 euro.
350.
गाडीले
Ένα. Ένα. Και ακόμα ένα. Δύο.
5 euro देखाऊ ल।
Καλό.
5 युरो छ।
स्ट्रबेरी छ त यहीँ 5 युरो त्यही स्ट्रबेरी किन भनेर ल्याइराखेको।
अब ए स्ट्रबेरी फार्म हेर्नुहोस्, यो सबै पुरै गाउँै स्ट्रबेरी छ है त। अब यहाँ हामी 5 युरोको स्ट्रबेरी किनेर जाँदैछौँ।
ए त्यसरी।
एना एना एना
Φρέσκα, φρέσκα.
फ्रेसका।
Ευχαριστούμε.
Thank you.
यहाँ देखो न यहाँ।
खै एउटा टेस्ट गरौँ ल। तिमी पनि टेस्ट गर्ने?
कति धेरै
ल ओके ल जाउँ। Finish now our shopping. Okay.
You need more? The car, it will be like this.
उता पनि छ, सबै छ स्ट्रबेरी, स्ट्रबेरी खेती सबै पुरै। ल हेलो हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ यहाँहरूलाई। आज चाहिँ हामी आजको भ्लगमा चाहिँ टर्की साइड देखाउँदैछौँ है। यो चाहिँ हामी टर्की साइड आएको छौँ आज साथीको सपिङहरू गर्नलाई। यो चाहिँ सपिङ गर्न आएको, हामी चाहिँ यसो उयोसित घुम्न मौका पाएर आएको घुम्न। 40 युरो साट्दाखेरि कति 2068 भएको छ। अब त्यो हामीले यहाँ यसो सपिङ गर्नलाई साटेको, चेन्ज गरेको यहाँको पैसा। अब जाँदैछौँ यहाँको सपिङ गर्ने ठाउँतिर। अब उता बेला बेलामा आइरहेको छ, हामी चाहिँ पहिलोचोटि भएकोले थाहा छैन कहाँ लान्छ, कस्तो छ, तपाईँहरूलाई भिडियोमा देखाउनेछु है त।
20 युरोको यताको 1000।
यहाँ पनि उता साइप्रसमा जस्तै धेरै चाहिँ, ए साइप्रस यहाँ पनि अब टर्की साइडको, अब यो साइप्रस हो, उता जस्तै हामी बस्ने एरियामा जस्तै यहाँ त धेरै सुन्तला कागतीहरूकै देख्यो। अनि कता कता स्ट्रबेरी फार्महरू रहेछ। यहाँ चाहिँ एकदमै सस्तो पाउँछ अरे क्या, पेट्रोलदेखि लिएर हरेक सामानहरू। अनि त्यही भएर महिनामा एकचोटि चाहिँ यो यता सामानहरू किन्न आउँदो रहेछ क्या। अब यहाँ पेट्रोल फुल लगाएर जाने अरे, पेट्रोल स्टेसनमा छौँ हामी, आधा नै सस्तो पर्छ अरे।
उताको हेरी यता सस्तो पर्छ।
चाहिँ 35 युरोको फुल ट्याङ्क भरेर अब निस्कौँ।
कतिको?
35 भने होइन, 35 युरो। खोकी लागिरहेछ अलिअलि। पलिसमा भएको भए चाहिँ 60 युरो 65 युरोमा चाहिँ फुल हुन्थ्यो अरे, यहाँ चाहिँ त्यतिमा फुल भयो भन्दैछ। र राम्रो क्वालिटीको पनि छ पेट्रोल भनेर भन्छ। ल सबै भ्यूहरू चाहिँ अब हामी बसेकै एरिया जस्तै नै छ, त्यही भएर खासै राम्रो आहा भन्ने खालको चाहिँ छैन है टर्की साइड। हामी मार्केट आइपुग्यौँ है। यो चाहिँ यहाँको लोकल मार्केट अरे। अब के के पाउँछ हेरौँ। गाडीबाट झरेर यहाँको लोकल मार्केटतिर लाग्दैछौँ।
फ्रुट्सहरू भेट्यौ होला रहेछ नि। ल हेर्नुहोस् यहाँको मार्केटहरूमा चाहिँ सागसब्जीहरू रहेछ, त्यही अलिकति सस्तो रहेछ साइप्रसभन्दा।
सबै रहेछ, लुगाहरू पनि रहेछ, सबै रहेछ। यो चाहिँ के भने 300 भनेको थियो।
Euro.
सक्सहरू रहेछ।
100 for gift.
4 gift 100। ल हामी अब यहाँ लाँदैछौँ के पोटेटो?
60 10। अँ, आलु 60।
How much in Babatunya? 3 euro.
त्यता त उता त कति छ हो? 1-2 युरो कति होला।
अँ,
Onion around 50 cents.
अब हामीले स्टेपमा लाँदैछौँ।
Red onion.
आलु, प्याज, कसको यो धनियाँ झरेछ यहाँ तल।
कसले पोको पारेको धन्य भयो।
भेराइटिज अफ नट्स हो, चक्लेट्सहरू रहेछ यता, आलमन्ड्सहरू, डेट्स, औ सेलरी, धनियाँ,
200. How much?
त्यो बकुला पनि रहेछ।
This one
Around 3.5 euro.
3.5 euro.
यो चाहिँ अलिक महँगो रहेछ नि।
We don't have okra, any okra I don't see here. Ladies finger.
okra
Okra, I think it's. I don't think it's the season now for okra.
यो त्यो त के हो यो पिँडालु?
87, 80,
यो त्यो जुकुनी लान आँटेको रहेछ।
अँ, जुकिनी लाने कि
80 उयो भने के के लाने के के लाने थाहा छैन।
पैसा त टन्नै छ है।
पैसा हेर्नु छ, पैसा त टन्नै छ, के के लाने के के लाने नो आइडिया। हामीले चाहिँ अब अलिक थोरै लैजाऊँ, तर
थोरै लैजाउँ ल। ब्रोकली कसरी हो?
खै त्यो ब्रोकौली उयो होला के हो, 100 लेखेछ यो, अब बुझ्दैन यो 3 किलोको 100 हो कि। त छान्दै हुनुहुन्छ अलिकति किन सामान किन्दै गाडीमा पुऱ्याउँदै अब फेरि यहाँ के चाहिन्छ त्यही किन्ने, फेरि पुऱ्याउने, एक कार लगेर जाने होइन त कति एक महिनाको लागि
तर
रासन। यस्तो दानाहरू चाहिँ उयो मात्रै पाउँदो रहेछ। लुगा पनि हेर्ने कि।
Let's go to see the clothes.
ल हामीले चाहिँ यहाँनिर एप्पल, भेराइटिज अफ एप्पल छ।
को भेराइटी सबै एउटै प्राइसको,
ग्रिन लाने कि यो लाने कि यो पनि पियर पनि रहेछ, सबै एउटै प्राइस।
एउटै प्राइसको। अनि यहाँ सबै मिक्स गरेर लानु आँटेको।
अनि मिक्स गरेर लानु आँटेको।
ल,
अब चाहिँ उता छान्ने कि यो पनि त सेमै प्राइस रहेछ, यो पनि लाँदा हुँदो होला।
It's not apple.
यो चाहिँ के हो? यो त के
It's
यो पियर जस्तो छ त,
एप्पल हो?
yeah,
के के हो यो?
भोटो त नलाने।
but I don't know how's the taste.
No, that one we don't take. Better यो चाहिँ चक्लेटी जस्तो छ, चक्लेटी।
यो चाहिँ नलैजाऊँ। ल छानिसक्न आँटिसक्यौँ है अब हामीले। एक झोला स्याउ बोकेर यो चाहिँ फिस
बनाना लाने अब। फिस मार्केट, फिस पनि सस्तो छ।
Total 800.
साइप्रसतिर भन्दा अलिक सस्तो हुँदो रहेछ यता चाहिँ।
1250।
250.
माछा नि सस्तो, यता अलिक सस्तो पाउँदो रहेछ। अनि सबै क्लिन गरिवरी पुरा दिँदो रहेछ, रेडी पारेर।
Fresh caviar 10 euro.
त्यो पनि रेडी पारेर दिने, त्यो भए त सजिलो भइगयो नि।
खालको क्वालिटी रहेछ। रबरको। अब हामी यो मार्केट पनि सपिङ गरिसक्यौँ सबै फ्रुट्स एन्ड भेजिटेबलहरू। अब घर लाग्छौँ। Bye bye.
Turkey shopping गर्न आएको पनि हामीले लोकल मार्केटको सपिङ गरेर अब फर्किने क्रममा यो सबै बाटोको दृश्य चाहिँ सबै फार्मिङ एरिया। तपाईँहरूले यहाँ चाहिँ कतै पनि बसोबासको लागि बनाइएको बिल्डिङहरू चाहिँ देख्न सक्नुहुने छैन। सो यहाँ चाहिँ सबै खेतीपाती, सबै परसम्म इभन खेतीपातीको छ। अब हामी केही पर गएर टर्कीमा अब के के पाउँछ एउटा रेस्टुरेन्ट गएर चाहिँ खानेकुराहरू यसो चार्छौँ, मिठो के हुन्छ है। तर साइप्रस र यताको खाना प्राय एउटै लाग्छ, त्यही सुब्लाकी टाइपको हुन्छ। त्यो खाँदा खाँदा वाक्क भइसकेको छ। त्यस्तै हो भने चाहिँ खाइँदैन। अलि मिठो बिरयानी सिरियानी चट्ट परिएको पायो भने चाहिँ चाखिन्छ, नत्र भने खाइँदैन। ल, यहाँको दृश्य अहिले यस्तो छ है त। पर वरिपरि खुइले डाँडाहरू अहिले त हरियो हरियो देखिन्छ, पछि त सबै यो खुइले हुन्छ, किनभने रुख भनेको चाहिँ यहाँको सानो सानो पोथ्राहरू मात्रै हुन्छ क्या। अनि यहाँ चाहिँ धेरै सुन्तला र कागती खेती, धेरै चाहिँ सुन्तला अनि कागती अनि ओलिभ्स, अनि कतै आलु कतै के के लगाएको पनि देखिन्छ, स्ट्रबेरीहरू त्यस्तै छ वरिपरि। यता चाहिँ अलिअलि बस्ती रहेछ, यताको साइडमा चाहिँ परैसम्म डाँडैसम्मै खेती देखिन्छ। ल, समुद्रकै छेउबाट हामी चाहिँ हिँड्दैछौँ। एकदम राम्रो भ्यू देखिया छ, निलो समुद्र, छेउमुखमा बाटो अगाडि छ, हल्का घरहरू पनि देखिँदैछ। तर यहाँको प्रायः जसो घरहरू चाहिँ पुरानो भत्किन लागेकोहरू मात्रै देखिरहेको छु हौ। कस्तो छ यस्तो यो फुल बेच्ने ठाउँ, दामी। अघि हामीले पैसा चेन्ज गरेको ठाउँ रहेछ त्यहाँनिर। यहाँको पैसा चाहिँ टर्की लिरा भन्छ। टर्कीको झन्डा देख्नुहुन्छ त्यहाँ फहराउँदैछ। यहाँनिर उत्रेर अब हामी लन्चको लागि गर्दैछु।
This one for the kebab.
यहाँ कबाब छ भन्दैछ, जाउँ न त।
हुन्छ खाना है। अस्ति त मिठो थियो, मिठो भएको त। बर्गर चाहिँ हो अलिक।
If you want to buy flower for your wife.
यहाँ केबाबमा आएको छौँ।
तर केही बुझेन।
मेनु यो छ, तर हामीले नबुझ्ने, बुझेन हामीले, बुझेन। We don't understand. अब चाहिँ हामी खाना खाइवरी यो टर्किसको यो लास्ट भिलेज अब हामी छोड्दैछौँ। हाम्रो च्यानललाई तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र नयाँ अपडेटको लागि बेल आइकनलाई हिट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।